हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, यतिखेर म मोक्षदा स्कुल काठमाडौँमा छु। आज यहाँ यो क्याकोसिन कराटे डोजो उद्घाटनको एउटा कार्यक्रम छ। यसै सन्दर्भमा यति बेला यहाँ आएको। खेलकुद भन्ने बित्तिकै विकास, अनुशासन, गतिशीलता, यो तिनवटा स्लोगनमा रहेर काम गर्ने गरिन्छ। यसले शारीरिक रूपमा त एक खालको विकास त गर्छ नै, सँगसँगै मानसिक रूपमा पनि मानिसलाई सक्षम बनाउन यसले प्रेरित गर्छ। खेल मान्छेको जीवनको एउटा अभिन्न अङ्ग हो साथीहरू। यसै विषयमा रहेर आज एउटा सानो भ्लग तयार गर्ने कोसिस गरेको छु। कस्तो हुन्छ एकपटक सबै हेरेर साथ दिनुहोस् है त मित्रहरू। साथीहरू, अहिले यति बेला यहाँ एउटा ठुलो यो पण्डाल लागेको छ। यहाँ यो खेलकुदका प्रमुख मान्छेहरू पनि अहिले आइसक्नु भएको छ। आज यहाँ स्कुलको यो कम्पाउन्डभित्र, स्कुलभित्र एउटा डोजो नेपाल क्याकोसिन कराते आइकियो सङ्घ तेजुका ग्रुप भन्दो रहेछ, त्यसको अहिले उद्घाटन समारोह यहाँ चल्दैछ। र देख्न सक्नुहुन्छ यहाँ यो खेलका प्रमुख मान्छेहरू आइसक्नु भएको छ। र यसै गरी यो यहाँ चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी अभिभावकहरू हुनुहुन्छ। र आजको यो खेल इन्ट्रेस्टिङ हुन्छ, यो आजको उद्घाटन समारोह इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ तयारी धमाधम चलिरहेको छ। अब यो साथीहरू, यो खेलकुदको कुरा गर्दै गर्दा हरेक खेलका आफ्ना आफ्ना नियमहरू हुन्छन्, आफ्ना आफ्ना तरिकाहरू हुन्छन्। र अहिले यहाँको प्रशिक्षक हाम्रो आफ्नै अभिभावक पनि भएको हुनाले यो उहाँको अहिले इनिसिएसनमा अहिले यो यहाँ अहिले डोजो उद्घाटन कार्यक्रम भइरहेको छ। यसै क्रममा थोरै कुराहरू म यहाँको यो प्रशिक्षकसँग थोरै कुराहरू गर्छु है त साथीहरू। सर के यो यसो हजुर।
नमस्ते। आज हाम्रो उद्घाटन कार्यक्रम। उद्घाटन नगरिकन कुनै प्रोग्राम सुरु नै हुँदैन।
हजुर।
त्यही भएर पहिला उद्घाटन गरिसकेपछि अब बल्ल निरन्तर लाग्नु पऱ्यो नि त तिमीलाई।
ए, यो हाम्रो डोजो उद्घाटनको कुरा होइन सर?
हजुर।
ए ओके, अहिले कति छन् यहाँ बच्चाहरू?
अहिले 60 जना छन् बच्चाहरू, फेरि आउँदैछन्, 70 जना पुग्छ।
हो?
हजुर।
अनि कस्तो रमाइलो, तपाईँ कति एक्साइटेड हुनुहुन्छ यहाँभित्र डोजो खोलिरहँदाखेरि?
एक्साइटेड त भइहाल्छ नि, आफ्नो क्लब खोल्दा पुरानो मेमोरी गर्न पाइँदा खुसी भइहालिन्छ नि।
हो। ओके।
भर्खर जुनियर बेल्टहरू छन्, अब सिनियर भएपछि बिस्तारै बिस्तारै यिनीहरूलाई इन्टरनेसनलसम्म पुऱ्याउने चाहिँ मेरो सोच विचार छ नि यिनीहरूको।
हजुर। ओके, ल हजुरलाई धेरै धेरै शुभकामना है त हजुरलाई।
हस् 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 हस्।
ल ल साथीहरू, अहिले मैले भर्खरै खेल प्रशिक्षक जिनेश डङ्गोलजीसँग एकछिन कुराकानी गरेँ। उहाँ एकदम अनुभवी, पुरानो सिनियर, खेल जीवनमा लामो कन्ट्रिब्युसन गर्नुभएको एउटा नेपाली खेलाडी हुनुहुन्छ। खेलको विकासको लागि उहाँले दिनरात मेहनत गरिराख्नु भएको छ र उहाँलाई यो भिडियो मार्फत म पनि उहाँलाई सफलताको लागि शुभकामना भन्न चाहन्छु साथीहरू। र यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो विभिन्न धेरै भाइ बहिनीहरू भेला हुनुभएको छ। अहिले भर्खरै सरले भन्नुभयो जस्तै अब यो हाम्रो यसमा चाहिँ 70-80 जना खेलाडीहरू पुग्छन् भन्ने उहाँको अनुमान छ। हेरौँ, क्लबलाई धेरै धेरै सफलताको शुभकामना। आराम हुनुहुन्छ?
सुरेश के?
सुरेश चन्द हजुर,
बैतडी।
म सल्यान। हजुरको घर चाहिँ कता पऱ्यो?
घर सिन्धुपाल्चोक, यहाँ बानेश्वर, तर अहिले बस्ने भैँसेपाटी
ए ए हजुर दमन बस्ने।
हो।
ए यो खेलको हजुर चाहिँ अहिले यहाँको नेपालको विङ्स हेर्नुहुन्छ?
यो कराटे सङ्घको संस्थापक म हो, संस्थापक अध्यक्ष, अनि फुल कन्ट्याक्ट कराटे महासङ्घको निवर्तमान अध्यक्ष।
हजुर। ए हजुर हजुर। ए कस्तो छ यो खेलको अहिले, कस्तो चलिरहेको छ, के छ अहिले हजुरलाई केही?
अब यो राम्रो छ। फुल कन्ट्याक्ट कराटे भनेको यो खेलकुदभन्दा अलिकति डिफ्रेन्ट, यो अलिकति हार्डवर्क हुन्छ, यसमा कठिन अभ्यास गर्नुपर्छ, यसमा मेहनत गर्ने, साँच्चीकै मेहनत गर्ने मान्छे सफल हुन्छ।
हजुर।
हाम्रो यो क्योकुसिन कराटे भनेको जापानिज खेल हो, यसमा चाहिँ निरन्तर अभ्यास नै गर्नुपर्छ रेगुलर।
ए हजुर
यसमा अनुशासन, ट्रेनिङ, अनि आफूभन्दा सिनियरलाई आदर गर्ने, खानपिन डिसिप्लिनमा बस्ने एकदमै महत्त्वपूर्ण छ।
हजुर।
र हाम्रो चाहिँ कस्तो छ भने अब सानोतिनो टुर्नामेन्टहरू, नेसनल टुर्नामेन्टहरू यहाँ विभिन्न सङ्घहरूको भइरहेको छ। त्यो लगायत हाम्रो आफ्नै एसियन च्याम्पियनसिप, विश्व च्याम्पियनसिपहरू पनि हुन्छ। 4-4 वर्षमा जापानमा विश्व च्याम्पियनसिप हुन्छ र यो सेप्टेम्बर महिनामा, यो आउने सेप्टेम्बरमा जापान टुर्नामेन्ट हुँदैछ। त्यसमा पनि सहभागिता गराउने विचार गरेको छु मैले। पोहोर साल 2025को फेब्रुअरीमा जापानको फुकुओकामा वर्ल्ड च्याम्पियनसिप हुँदाखेरि हाम्रो यही खेलाडी अहिले यही स्कुलमा आज यो कराटे सिकाउन गइरहेको दावा शेर्पाले रजत पदक वर्ल्ड च्याम्पियनसिपमा द्वितीय भएर रजत पदक प्राप्त गरेर देशको नाम राखेको छ। सरदरमा अब यो राम्रो छ, यो देशको नाम राख्ने बाटो हो।
हस्, ओके, नमस्ते हजुर, स्वागत छ। यहाँ यो फुलको यो पुच्छाहरू राखिएको छ, यो चाहिँ पछि स्वागतको लागि भनेर तयारी गरिँदैछ होला। साथीहरू, अहिले वास्तवमै एकदमै रमाइलो भइरहेको छ मोक्षदा स्कुलमा यतिखेर। अहिले यहाँ गुरुहरू यहाँ हुनुहुन्छ साथीहरू, अहिले उहाँहरूसँग हामी चिनाइ गऱ्यौँ। सरको नाम के भन्नु सर?
मेरो बुद्ध श्रेष्ठ।
बुद्ध श्रेष्ठ। अनि उहाँ सरको के अरे सर हजुरको नाम?
नमस्ते, म बद्री थापा।
हजुर, नेपाल आर्मी क्लबको कोच हुनुभयो नि सर?
हजुर हजुर हजुर,
ए हस्।
म त खेलाडी।
अनि यसै गरी अहिले साथीहरूसँग भेटघाट गर्ने, गफसफ गर्ने, अनि सँगसँगै यो खेलका कुराहरू र सँगसँगै खेलका सेयरिङका कुराहरू। अब यहाँ के के एक्टिभिटी हुन्छ मलाई त्यो थाहा छैन, म सकभर सम्भव भएसम्म तपाईँहरूलाई जोड्ने कोसिस गर्छु। अहिले हामी मोक्षदा स्कुलमा छौँ साथीहरू। यसै क्रममा हाम्रो मोक्षदा स्कुलमै पढ्ने एकदम सानो भाइ हुनुहुन्छ यहाँ खेलाडी। तपाईँको नाम के अरे बाबु?
सुगम भट्टराई।
सुगम भट्टराई। तपाईँलाई यो खेल मनपर्छ?
मनपर्छ।
हो, ओके, भेरी गुड। अनि नानु
सबिना निरौला।
कति कक्षामा पढ्नुहुन्छ?
7।
7मा। खेल मनपर्छ, रमाइलो भइरहेछ? हो, हु भन्ने हो पञ्च। ओके, र हाम्रो यो अर्को नानी हुनुहुन्छ यहाँ। तपाईँको नाम?
मृदुष्मा।
कति कक्षामा पढ्नुहुन्छ?
6।
ओके, ल गुड, शुभकामना छ है। ल त यसै गरी अहिले हामी यहाँ खेलाडी भाइ बहिनीहरूसँग कुराकानी गरिरहेको छौँ। रमाइलो भइरहेछ, खेला भाइ बहिनीहरू उत्साहित हुनुहुन्छ। हु, यतिखेर यहाँ धेरै अभिभावकहरू यहाँ हुनुहुन्छ, तर अनि सँगसँगै भाइ बहिनीहरू अहिले यहाँ आफ्नो पोजिसनमा हुनुहुन्छ। साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि भने, यतिखेर यहाँ एकछिन गुरु दावाले भाइ बहिनीहरूलाई वार्मअप गराउनु भयो। त्यसपछि यहाँ यो काता, यतिखेर भाइ बहिनीहरू काता प्रदर्शन गर्दै हुनुहुन्छ। यो काता भनेको एक किसिमको यो ग्रेडिङ गर्दाखेरि बच्चाहरूले यो प्रदर्शन गर्नुपर्छ उहाँहरूले। यसै गरी यहाँ विभिन्न किसिमका डेमोन्स्ट्रेसनहरू हामीले हेर्न पायौँ आज। सरहरूले घैलो फुटाउने, त्यसै गरी यो ढुङ्गा ब्रेक गर्ने, त्यसै गरी यो पेटमा ढुङ्गा राखेर यो घनले हानेर फुटाउने, अनि खुट्टाले यो लट्ठीहरू भाँच्ने लगायतका थुप्रै डेमोन्स्ट्रेसनहरू आज खेलाडी साथीहरू देखाउनु भयो। र सँगसँगै यो भइरहँदा सबै दर्शकहरूले मन्त्रमुग्ध भएर खेलाडीहरूको प्रस्तुति हेरिराख्नुभयो। एकदमै आनन्द लाग्दो कार्यक्रम यतिखेर यहाँ भइरहेको छ साथीहरू। र तपाईँहरूसँग जोडिन पाउँदा मलाई पनि भित्र मनदेखि खुसी लागेको छ। र यो प्राविधिक काम सकिसकेपछि यो डोजो सञ्चालक गुरुले चाहिँ अब यो कार्यक्रम औपचारिक रूपमा प्रारम्भ गर्नुभयो। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ प्रमुख अतिथि हुनुहुन्छ यहाँ यो क्याकोसिन कराटेको प्रमुख, त्यसै गरी आर्मीका कोच हुनुहुन्छ, त्यसै गरी सबै खेलाडीहरू, सिनियर प्रशिक्षकहरू यतिखेर यहाँ आइपुग्नु भएको छ। यो औपचारिक कार्यक्रम प्रारम्भ भएको छ साथीहरू। यतिखेर यहाँ अहिले खादा ओढाएर अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रम यहाँ यति बेला भइरहेको छ।
र यो सँगसँगै आज एउटा मैले पनि स्कुलको प्रतिनिधिको रूपमा आज शनिबारको दिन सरहरूको व्यस्तताको कारणले मैले उपस्थित हुनुपर्ने थियो। एक किसिमले मलाई एउटा यो पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो उखान जस्तो साथी जस्तो सँगसँगै यो भिडियो पनि बनाउने र स्कुलको तर्फबाट कार्यक्रममा भाग लिने अवसर पनि मिल्यो र यसको लागि आयोजक मित्रहरूप्रति म पनि हार्दिक आभार व्यक्त गर्दछु। साथीहरू, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। अहिले यति बेला कार्यक्रमका प्रमुख अतिथि तथा मुख्य प्रशिक्षकद्वारा अहिले यो ग्रेडिङमा पास हुनुभएका खेलाडी भाइ बहिनीहरूलाई बेल्ट र प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम भइरहेछ। त्यसपछि हामीले सँगै बसेर सबैले एउटा सामूहिक तस्बिर खिच्यौँ र यो कार्यक्रमलाई समापन भन्दा अगाडि प्रमुख
पनि यो करातेको माध्यमद्वारा तपाईहरूले शैक्षिक क्षेत्रमा त आफ्नो समाजसेवा गरि नै हाल्नुहुन्छ, समाजमा योगदान गरि नै हाल्नुहुन्छ। तपाईँ सँगसँगै हामीले सहयात्रा गरेर यो कराटे पनि सिकाउन पाउँदा हामी खुसी भएको छौँ र यो क्लास रेगुलर निरन्तर हुन गयो भने हाम्रो अन्तर्राष्ट्रिय स्तरमा इन्डिया, पाकिस्तान, युरोप, श्रीलङ्का, युरोपको विभिन्न देश, जापानमा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू लगायत विश्व च्याम्पियनसिपसम्म टुर्नामेन्ट हुन्छ। त्यसमा चाहिँ योग्य र सक्षम स्टुडेन्ट हामीसँग विदेशमा टुर्नामेन्टमा सहभागी हुन गएर मेडल ल्यायो भने यो स्कुलको पनि इज्जत रहन्छ र देशको नाम पनि रहन्छ। यो शिक्षा र खेलकुदलाई मिसाएर हामी यो देशको लागि केही गरौँ। स्कुललाई पनि धन्यवाद। यहाँ उपस्थिति भएका हाम्रो कराटेका पदाधिकारीहरू, आर्मीको गुरु बद्री, हाम्रो नन्दु उपाध्यक्ष बुद्ध लगायत सम्पूर्ण साथीभाइ तथा उपस्थित अभिभावकहरू, हजुर सबैलाई धन्यवाद।
त साथीहरू, यो सँगसँगै अहिले हाम्रो यहाँ नेपाल क्योकुसिन कराते आइकियो सङ्घको आयोजनामा अहिले मोक्षदा स्कुलभित्र एउटा कराते एउटा डोजो आज औपचारिक रूपमा उद्घाटन भयो। यहाँ धेरै खेलका प्रमुख गुरुहरू अनि त्यसपछि सबै सहभागीहरू अनि खेलाडीहरूको उपस्थिति आज रह्यो। साथीहरूले यहाँ आज यो उद्घाटनको क्रममा डेमोन्स्ट्रेसनहरू पनि गर्नुभयो। एउटा एक खालको पुरानो त्यो जीवनको फेरि याद पनि आयो। आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।